म हजुरले भुलेकी मान्छे, हजुरको हिजोमा राज गरेर त्यही साँझबाट विलिन भएकी मान्छे, हजुरको भोलिमा अटाउन नसकेकी मान्छे, कदममा कदम बोलीमा शब्द मिलाउने सौभाग्यबाट वञ्चित गराइएकी मान्छे। मेरो हजुरलाई यो पल के भनेर सम्बोधन गरौँ? मेरो भन्ने हक समेत नपाएकी मान्छे म। आफ्नो ठानौँ कसरी, पराई सोचौँ कसरी? नचिनेको भए सम्झनाको औचित्य नै के हुन्थ्यो र? समयले घटना निम्त्यायो र त्यही परिचय, सम्बन्धको यस्तो परिचयको औचित्य कसरी भुलौँ म? दियो जस्तो हावाको झोकामा डगमगाउने सम्बन्ध थिएन हाम्रो। यो त चैतमा सल्किएको वनको डढेलो जस्तै मच्चिएको थियो, तर निभ्नु त थियो नै कुनै पल। चाहना हो मृत्युभन्दा अरू प्रेम अन्त्यको कारण नबनोस्, तर सम्बन्धमा चिसो होस् पछिपछि कसको के लाग्दो रहेछ र? प्रमाणित भएको छ मृत्यु अगावै डढेलो निभेर। विश्वास नगरेर पनि आफैलाई एक्लै उभ्याउन बाध्य छ जीवन। तर पनि हजुरप्रति कुनै गुनासो छैन मेरो, छ त केवल आफैतिर तेर्सिएका दर्जनौँ प्रश्नका बाला। हिजो हजुरलाई राम्री लाग्ने म किन आज राम्री बन्न सकिनँ? म राम्री नलाग्नु पनि हजुरको दोष होइन, यो त मेरै कमजोरी हो भन्ने बुझेकी छु मैले। हजुरलाई मनपर्ने मेरा ठुला ठुला गाजलो आँखामा हजुरलाई कैद गर्न पो सकिनँ कि मैले? कहीँ कतै एक्लै हुँदा हजुरकै यादमा बग्ने अश्रुधारासँगै हजुरलाई पनि बगाए कि भन्ने डर लाग्छ मलाई। हजुरलाई शीतलता प्रदान गर्ने केसमा कतै छहारी पो कमी भयो कि? यो पनि मेरै दोष हो। कसैको मन नदुखाउने हजुर कसरी दोषी बन्न सक्नुहुन्छ र म यस्तो सोच्न पनि कसरी सक्छु? अह, सक्दिनँ। मेरा शरीरका हरेक अङ्गको बयान गरेर कहिल्यै थाक्नु भएन हजुर। यति धेरै प्रेम गर्ने मान्छे कसरी दोषी हुन्छन्? यस्तै जस्तै हिजो बयान गर्नुहुन्थ्यो सीता, अनिता, अन्जुको शरीरको बयान, र आज पनि गर्दै हुनुहुन्छ कहीँ कसैको शरीरकै बयान। सबैका लागि कति जाति हजुर, सबैको मनको प्रिय मान्छे हजुर, सबैको मनको पालै पालो कदर गर्न सक्ने महासंसारी हजुर। म सोझी केटी हजुरको प्रेममा यति लुप्त थिएँ, हजुरको हो जान्ने जरुरत पनि गरिनँ मैले। आज फर्केर हेर्दा गल्ली र चोकमा हजुरकै अतीतसँग ठेस लाग्छ पाइलै पछि। त्यो पनि मेरै दोष, किनकि हिजो अरू र हजुरको बीचमा ढुङ्गा जस्तो साँध निर्माण गर्ने पनि मै, फर्किँदा त्यही साँधमा ठेस लाग्छ भन्ने विषयमा अनभिज्ञ हुनु पनि मेरै दोष। मलाई के थाहा यो यात्राको अन्त्य हुन्छ, फर्कँदा एक्लै हुन्छु। त्यति बेला आफ्नै अतीतले यसरी बाटो छेकी छेकी गिज्याउँछन्। सबै मेरै गल्ती, सबै मेरै दोष। पाउजु लगाउँदिनँ अचेल, किनकि हजुरलाई मन पर्दैन। गल्ती यहाँनिर पनि गरेँ मैले। यी पाउजूका छमछमबाट हजुर छुटकारा चाहनुहुन्थ्यो। चाल पाएकै बेला खोलेर मिल्काउनु पर्ने मैले। अफसोच हजुरले त्यसलाई झेलिरहनु पर्यो। टीका पनि लगाउँदिनँ, जुन टीकाले हजुरको ध्यान केन्द्रित गर्न सकेन त्यसको के अर्थ? लाली लगाएका ओठले हजुरलाई आफ्नो भनेर बोलाउन पाउँदिनँ अनि हजुरको सामिप्यता पाउँदिनँ भने यो लालीमा पनि कुनै रस रहेन। अब बारम्बार आँसुले पखालिने ठुला ठुला आँखामा गाजलले शोभा दिँदैनन्, बरु आँसुले नै सुहे जस्तो लाग्छ अचेल। समग्रमा सबै श्रृङ्गारले कुनै माइना राख्दैन अब मेरो जीवनमा। हजुरको लागि राम्री हुन सकिनँ, हजुरको नजरमा राम्री बन्न सकिनँ, अब किन र कसको लागि राम्री बन्नु म? हजुरलाई शीतल दिन असमर्थ यी केस टुक्रा पारेर मुण्डन गरेर हिँड्न मन लाग्छ। यसै पागल बनेर फुङ्ग जोगी भेष धारण गरी नफर्किने गरी कहीँ दूरको यात्रा तय गर्न मन लाग्छ। श्वास र शरीरले साथ दिँदासम्म हिँडु जस्तो, कतै जमिनमा भाँसिएर हराउँ जस्तो। जति सम्झन्छु उति ढुकढुकी बढेर मुटुले छाती चिरेर बाहिर निस्केला जस्तो हुन्छ। त कहिले हिउँ परे झैँ चिसो भए जस्तो भान हुन्छ। मलाई याद छ, कहिलेकाहीँ हजुरलाई पिर पर्दा हजुर प्याला पिएर मन शान्त पार्नुहुन्थ्यो। तर हजुर झैँ भट्टी जान पनि त सक्दिनँ म। हजुरले मेरो माया उडाए जस्तै बुङ्ग चुरोटको धुवासँगै हजुरका याद उडाउन पनि त असमर्थ छु म। अब त यो जिन्दगी रोएर पनि काट्न सक्छु भन्ने विश्वास गरिसकेकी छु। जस्तै हजुर सधैँ हाँसेर कटाउनुहुन्छ, कामना छ सधैँ हाँस्नु, सधैँ खुसी रहनु। यसै गरी अतीतका सम्झना र भविष्यको चिन्ताले कहिले नपिरोलोस् हजुरलाई। आज जोसँग हुनुहुन्छ त्यहाँ हजुरको खुसी निश्चित होस्, स्थिर र थायी होस्। फेरि कसैको अतीत बनेर अर्को भविष्य र खुसीको खोजी गर्ने कष्ट उठाउन नपरोस् हजुरलाई। समयसँगै चल्दा आकर्षण र प्रेमको तराजुले समान नाप लियोस्। यत्तिका धेरै नबोल्नु थियो म, आफ्नो सम्झेर फेरि पनि बोलेर गल्ती गरिहालेँ मैले। म दोषी, हजुर कि दोषी।